नमस्ते, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीको तत्वावधानमा सोनादा टाउन कमिटी कार्यालयमा एउटा साङ्गठनिक सभा सम्पन्न गरियो र सभामा साङ्गठनिक चर्चा गर्दै वर्तमान पहाडमा एउटा राजनीतिक जुन उथलपुथल भइरहेको छ, जुन एउटा माहौल सृजना भएको छ दार्जिलिङ पहाडको राजनीतिमा, अब त्यो राजनीतिमा जुन पहाडको राजनीति छ यसमा अब एउटा जीएनएलएफ पार्टीको अब महत्त्वपूर्ण भूमिका रहेको छ र यो विषयमा माथि पनि हामी केही बहस गऱ्यौँ। र जुन आज दार्जिलिङ पहाडको एउटा राजनीतिक माहौलमा उथलपुथल भएको छ र विगत 21 तारिकको दिन विमल गुरुङले टिएमसी पार्टीलाई समर्थन गरेर यसपालि पनि ममता ब्यानर्जीलाई नै मुख्यमन्त्रीको रूपमा हेर्न चाहन्छु भनेर जुन एउटा बयान र उहाँको एउटा निर्णय सुनायो र फेरि गोजमुमो पार्टीकै अर्को खेमाले चाहिँ जसले टिएमसी पार्टीलाई नै समर्थन गर्छ त्यो पार्टीले चाहिँ फेरि विमल गुरुङको विरोधमा पहाडमा र्यालीहरू निकालिरहेको छ, पोस्टरिङहरू गरिरहेको छ। अब यो सबै कुरोलाई निहालेर हेर्दाखेरि चाहिँ अब दार्जिलिङ पहाडमा एउटै मात्र पार्टी जो चाहिँ यो पहाडको भूभाग र जातिको निम्ति सत्य हृदय लिएर मैदानमा उत्रिएको र इमान्दारपूर्वक काम गरिरहेको पार्टी चाहिँ मात्र अब जीएनएलएफ र हरियो झन्डा मात्रै रहेको यो प्रमाण भयो। र आजको सभामा पनि सबैले यही कुरोलाई नै अगाडि राखे र यो अब जीएनएलएफ पार्टी मात्र पहाडमा अब यो जातिको र माटोको उन्मुक्तिको निम्ति सत्य पार्टी रहेछ भन्ने पार्टीका कार्यकर्ताहरू मात्र नभएर पहाडका सबै जनमानसले नै बुझिसकेको छ। र अब यहाँनिर एउटा यस्तो वातावरण सृजना भएको छ कि जीएनएलएफ पार्टीले जातिको लागि के गर्नै पर्ने र जीएनएलएफ पार्टीले मात्रै अब यो कुरोलाई लिएर जातिको उन्मुक्ति र माटोको उन्मुक्तिको कुरालाई लिएर अगाडि बढ्ने पार्टी रहेको यहाँनिर अब प्रमाण भइसकेको छ। र यसले गर्दाखेरि चाहिँ अब हामी बीजेपी पार्टीलाई पनि अनुरोध गर्छौँ कि अब उहाँहरूले पनि जुन हाम्रो गठबन्धन रहेको छ त्यो गठबन्धनको धर्मलाई निभाएर अब दार्जिलिङ पहाडको निम्ति जुन उहाँहरूले पीपीएस पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर जुन उहाँहरूको सङ्कल्प पत्रमा उल्लेख गरिएको छ त्यो कुरोलाई पनि अब केही पहल गर्ने हामी उहाँहरूलाई अनुरोध गर्दछौँ। र हामी चाहन्छौँ कि 2021 को अगाडि नै पीपीएस को निम्ति जीएनएलएफ पार्टीलाई लिएर कुनै एउटा ठोस पहल भएको होस् र हामी पहाडमा जीएनएलएफ पार्टी साथसाथै पहाडका सम्पूर्ण जनताले बीजेपीमाथि पनि हामीले आस्था राखेका छौँ। र आजको जुन वर्तमानको देशकाल परिस्थिति हेरेर अब यहाँनिर गोर्खाल्यान्ड युटी हुन्छ जस्तो त हामीलाई लाग्दैन र यो सम्भव पनि कहीँबाट पनि देखिँदैन। यसले गर्दाखेरि दार्जिलिङ पहाडको निम्ति जीएनएलएफले पहिलादेखि भन्दै आएको छ पीपीएसमा गोर्खाल्यान्ड अथवा युटी हुन सक्दैन भने छैटौँ अनुसूचीभन्दा कममा हामी मान्दैनौँ। भन्नुको मतलब चाहिँ छैटौँ अनुसूचीमा चाहिँ हामी के हुन्छौँ, सहमत हुन्छौँ। र छैटौँ अनुसूची चाहिँ किन भन्दाखेरि हामीले पहिलादेखि भन्दै आएको छौँ छैटौँ अनुसूचीले नै हाम्रो जातिको सुरक्षा गर्छ, हाम्रो जातिको संस्कृति, हाम्रो जातिको परम्परा, वेशभूषा, भाषा, खानपिन, संस्कार सबैको सुरक्षा गरेको हुन्छ। र छैटौँ अनुसूचीले नै पहाडमा रहेको विविध समस्याहरू छन् जस्तै पर्जापट्टाको समस्या, र जब छैटौँ अनुसूचीको व्यवस्थामा हामीलाई भूमिको अधिकार पाउँछ हामीले पर्जापट्टाको समस्याको पनि समाधान गर्न सक्छौँ। वित्तीय अधिकार पाएपछि हामीले यहाँको राजस्व यहाँबाट जति पनि ट्याक्सहरू कलेक्सन हुन्छ त्यसमा हाम्रो अधिकार रहन्छ र त्यसले चाहिँ हामीले यहाँको बेरोजगारको समस्यालाई पनि हामीले समाधान गर्न सक्छौँ र शिक्षाको क्षेत्रमा पनि हामीले विकास गरेर हामी जान सक्छौँ। र विकास त यहाँनिर छैटौँ अनुसूचीमा हामीले जुन प्रकारले अहिले जीटीएले विकास भन्दैछ त्यसको 100 गुणा ज्यादा र राम्रो र तरिकाले हामीले विकास गरेर लान सक्छौँ। र हाम्रो जुन सपना छ, 86 देखि जुन सपनाको निम्ति हामी लड्दै आएका छौँ, हामी हाम्रो जातिको दाजुभाइ दिदीबहिनीहरू शहीद भएका छन्, ती सपना पनि छैटौँ अनुसूचीले नै पुरा छ। जबसम्म यहाँनिर हाम्रो सपना पुरा हुँदैन, हामीलाई छैटौँ अनुसूचीले सबै कुरो दिएको हुन्छ, हाम्रो सर्वाङ्गीण विकास गरेको हुन्छ र छैटौँ अनुसूचीले नै हाम्रो सपना पनि पुरा गर्नेछ भन्ने हामी यहाँ सबै सबैलाई बताउन चाहन्छौँ। र अब भोलिको दिनमा दार्जिलिङ पहाडको निम्ति छैटौँ अनुसूचीको कुरा उठ्यो भने यहाँ कसैले पनि विरोध नगरिदिने हामी आह्वान गर्छौँ, हामी अनुरोध गर्छौँ। हो, एक दुईजना खेताला लाग्छ होला, उनीहरूले विरोध गर्छन् र उनीहरूको त्यो विरोध र उहाँहरूको झाँसामा नपरिदिने, किनभने त्यस्ता व्यक्तिहरू छन् पहाडमा अहिले जो चाहिँ राजनीतिको जो नेताहरू, नेतागिरी जो छन् ठुला ठुला, उनीहरूको दलाली गरी, उनीहरूलाई चाप्लुसी नगरी, उनीहरूलाई तेल नदसिकन खानु पनि पाउँदैन उनीहरूले, त्यस्ताहरूले चाहिँ विरोध गर्छन् उनीहरूको स्वार्थको निम्ति। र हामी यहाँ भन्न चाहन्छौँ कि हेर्नुहोस्, इच्छा जुन मान्छेको इच्छा हुन्छ त्यो स्वतन्त्र हुन्छ, तर त्यो इच्छाभित्र एउटा ठुलो तपाईँको जिम्मेवारी हुन्छ। र म यहाँ भन्नु चाहन्छु कि त्यो जिम्मेवारी चाहिँ अब तपाईँहरूले निभाउनुहोस् कि तपाईँहरूको इच्छा अनुसार, तपाईँहरूको विचार अनुसार अब हामी के यो छैटौँ अनुसूचीलाई त्यागेर चाहिँ यही जिटिए जस्तो थोत्रे व्यवस्थामै बस्ने या त हाम्रो उन्मुक्तिको निम्ति मार्ग तयार पार्ने, हाम्रो सर्वाङ्गीण विकास गरेर लाने छैटौँ अनुसूचीलाई फेरि हामी यहाँनिर लागू गराउने म यही आह्वान गर्छु। र अब छैटौँ अनुसूचीको कुरा आए कसैले पनि यहाँ विरोध नगरिदिने, कसैले पनि यो छैटौँ अनुसूचीको विरोधमा ननिस्किदिने। दुई चारजना नेताहरू निस्किँदामा र ती नेताहरू चाहिँ मैले भनिहालेँ, उनीहरूले तेल नधसिकन अरूको त्यो नेताहरूको चाप्लुसी नगरिकन उनीहरूलाई खानु पनि पुग्दैन। त्यस्तै व्यक्तिहरू चाहिँ अब पहाडमा यो छैटौँ अनुसूचीको विरोध गर्न निस्किन्छन्। र आजको जुन यहाँनिर दार्जिलिङ पहाडको माहौल, राजनीतिक माहौल छन्, जिएनएलएफ बाहेक सबै सत्ता र चौकीको निम्ति मात्रै यहाँनिर उनीहरू रहेछ भन्ने प्रमाण भइसकेको छ। र अब पहाडलाई म आह्वान गर्छु यहाँबाट कि अब पहाडलाई टाटे पाङ्ग्रे होइन, मात्रै एउटा रङ हरियो रङको बनाउनु पर्छ भन्ने म सबै सबैलाई आह्वान गर्दै यही कुरो तपाईँहरू अगाडि राख्दछु। धन्यवाद।